पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले ब्रह्मज्ञानी अष्टावक्रको वाणी अष्टावक्रगीता सुनिरहेका छौँ। भगवान ज्ञान के हो, वैराग्य के हो र मुक्त कसरी हुन सकिन्छ भन्ने ब्रह्म जिज्ञासा राजा जनकको ब्रह्म जिज्ञासाबाट प्रारम्भ भएको यो अष्टावक्रगीता श्रुति, युक्ति र अनुभूतिहरूको सङ्गालो हो। ब्रह्मज्ञानी अष्टावक्रले राजा जनकलाई ब्रह्मज्ञान दिइसकेपछि यिनलाई ब्रह्मबोध भयो, आफूलाई चिने, आफूलाई साक्षात्कार गरे अनि विचित्र प्रकारका अनुभवहरू बताइरहेका छन्। हिजोको प्रसङ्गमा हे भगवान, मैले आफूलाई नजान्नाले जुन अज्ञान खडा भएको छ त्यही अज्ञानले गर्दा नै यो विश्व प्रपञ्च देखिएको छ, आभास भएको छ, सत्य जस्तो लागेको छ। मैले मलाई जानिसकेपछि मेरो अज्ञान नष्ट भएर गयो अनि ज्ञानको आँखाले हेर्दा, दिव्य चक्षुले हेर्दा भगवान यो सबै संसार मेरै अज्ञानबाट सृष्टि हुनाले मेरै ज्ञानबाट नै नष्ट भएर गयो। जसरी सिपीमा चाँदी बुद्धि लय भयो, तेजोमय सूर्य प्रकाशमा जलभ्रम लय भयो, बाटोमा खसेको रसीमा सर्प लय भयो, यस्तै प्रकारले मेरै अज्ञानबाट कल्पित भएको यो विश्व प्रपञ्च मेरै ज्ञानद्वारा ममा नै लय भयो। यो प्रसङ्ग बताइरहनु भएको थियो। आजको प्रसङ्ग मत्तो विनिर्गतं विश्वं मयि एव लयमेष्यति मृदि कुम्भो जले वीचिः कनके कटकं यथा। ब्रह्ममा आरोप भएका, कल्पित भएका यो विश्व प्रपञ्चका पदार्थहरू एवं यो हाम्रो शरीर समेतलाई केवल कल्पित मात्रै हो, भ्रम मात्रै हो भनेर बुझाउनका निमित्त विभिन्न दृष्टान्तहरूद्वारा आफ्ना अनुभूति अनुभवहरू जनकले बाँडिरहनु भएको छ। अन्वय गरौँ यसको। हे भगवान, विश्वं मत्तः विनिर्गतं मयि एव लयम एष्यति यथा कुम्भः मृदि वीचिः जले कटकम कनके। के भन्नुहुन्छ? हे भगवान, बुझेर हेर्दा यो समग्र विश्व प्रपञ्च मबाट नै उत्पन्न भएको हो, एउटा भ्रमको कारणले मबाटै उत्पन्न भएको हो भन्न पाइयो। अर्को विवर्तवादलाई स्वीकार गर्दा छ एक देखिन्छ अर्को भन्दै गर्दा मेरै स्वप्रकाश सत्तामा नै यो विश्व प्रपञ्च कल्पित भएको छ, यसैले मबाट नै सृष्टि भएको, उत्पन्न भएको। उपनिषदहरूले पनि बतायो, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत पर्यन्ति अभिसंविशन्ति तद् ब्रह्म इति विजिज्ञासस्व। जसबाट यो विश्व प्रपञ्च सबै उत्पत्ति भएको छ, स्थित भएको छ र लय पनि भएको छ, त्यो ब्रह्म हो। जसबाट जसमा फेरि आफैमा फेरि अरूमा होइन, द्वैत वस्तुमा होइन, त्यो कसरी फेरि उत्पन्न भएको छ भन्दा यो जगतका प्रति त्यो चेतन सत्ता चाहिँ निमित्त कारण भएर, उपादान कारण प्रकृति अर्थात् माया भयो, अज्ञान भयो, निमित्त कारण चाहिँ को भयो? ब्रह्मचैतन्य भयो। यदि ब्रह्मचैतन्य निमित्त कारण बनिदिएन भने पनि उपादान कारणको कुनै अर्थ छैन है। माकुराको जालो जुन हुन्छ त्यो जालो, माकुराको जालो का प्रतिमा है, माकुरो निमित्त कारण हुन्छ है, स्वप्रधानतया सोपाधि, उसको उपाधि है, उपाधिलाई लिँदाखेरि के हुन्छ? उपादान कारण हुन्छ, उपादान कारण हुन्छ हजुर। यस्तै प्रकारले यो माया अंश जुन छ यो माया अंश जगतका प्रतिमा के छ? उपादान कारण छ। यसैले परिवर्तित हुन्छ, एउटा फर्मबाट अर्को फर्ममा चेन्ज भइरहन्छ। ब्रह्म कहिले पनि परिवर्तन हुँदैन, यसैले यसलाई निमित्त कारण मान्नुपर्छ। ब्रह्म निमित्त कारण बनिदिएर नै उपादान कारणले यो जगत प्रपञ्चलाई सृष्टि गर्दछ। यसैले यो जगतका प्रति चेतन सत्ता निमित्त कारण हुन्छ। हजुरहरू यो बुझ्नुपर्दछ। अद्वैत वेदान्त दृष्टिले यस्तो भन्छ, निमित्त कारण यदि भइदिएन भने उपादान कारणले पनि जगत प्रपञ्चलाई के गर्न सक्दैन? सृष्टि गर्न सक्दैन, बनाउन सक्दैन। उपादान कारण नै जगत रूपमा परिणत हुन सक्दैन। माकुराको यदि चेतन सत्ता भएन भने मरेको माकुरोबाट कसरी जालो बन्न सक्ला? सक्दैन। आफैबाट सृष्टि गर्छ, आफैमा खिच्छ, फेरि लय गर्छ। परमात्माले पनि यो जगत प्रपञ्चलाई यसै गरी आफैबाट सृष्टि, आफैमा सृष्टि, आफैमा स्थिति र आफैमा लय गर्ने कार्य गर्नुहुन्छ। त्यही परमात्मा ब्रह्म म स्वयं भएकोले हे गुरुदेव, यो सारा संसार प्रपञ्च म निमित्त कारणबाट नै उत्पन्न भएको छ। म निमित्त कारणको यदि त्यहाँ उपस्थिति भएन भने, स्वप्रकाश भएन भने, आफ्नै स्वप्रकाशद्वारा त्यसलाई प्रकाश दिइन भने त्यो उपादान कारणको कुनै अर्थ नहुने हुनाले हे भगवान, यो समग्र विश्व प्रपञ्च मबाट नै उत्पन्न भएको हो र यो ममा नै लय हुन्छ। अभिसम्भिसन्ति, आफैमा लय हुन्छ, आफैले सृष्टि गर्यो, आफैमा लय हुन्छ। कसरी हुन्छ त लय? यहाँ बताउनु। मृदि कुम्भो जले वीचिः कनके कटकम यथा। मृदि कुम्भो, माटोमा घडा घैँटो लीन भए जस्तै, माटोबाट के के बन्छन्? धेरै चिज बन्छन्। घैँटो बन्न सक्छ, माटोको करुवा बन्न सक्छ, गाग्री बन्न सक्छ, विभिन्न प्रकारका भाँडाकुँडाहरू बन्न सक्छन्, इँटा बन्ला, माटोकै मूर्ति बनिदेला, माटोको दियो बनाइएला, फुलदानीहरू, हाँडीहरू, कप प्लेटहरू समेत खेलौना अनेक प्रकारका वस्तुहरू एउटै माटोबाट बन्छन् र तिनीहरूको नाम र रूप अनुकूल व्यवहार गरिन्छन्। उनीहरूलाई माटै हो, तर यति धेरै प्रकारका उपाधिहरू बन्छन्। अब माटोलाई बिर्सिदियो, केवल उपाधि बुद्धि भयो, घैँटोलाई घैँटो भन्न थाले उसले, बिर्सिदियो। तर है माटोबाट बनेका हुन्। अब यिनीहरू लय, अन्तिममा लय हुने कहाँ हो? माटोमै हो। घैँटो फुटेपछि के हुन्छ? माटै हुन्छ। करुवा गाग्री फुटेपछि, भाँडाकुँडा इँटा यी सबै फुटे भने के हुन्छन्? मूर्ति यी सबै माटोमै परिणत हुन्छ। दियो, फुलदानी, हाँडी, कप प्लेटहरू, खेलौना जति पनि बनाइयो माटोबाट, यी सबै फुटिसकेपछि अन्तिममा माटोमै गएर लय हुन्छन्, अर्थात् माटो बन्छन्। यसैले सत्य त्यहाँ के हो? माटो हो। यस्तै प्रकारले म निमित्त कारण बन्नाले खडा भएको यो जगत प्रपञ्च पनि भ्रमको कारणले गर्दा म ब्रह्म सत्तामा विवर्त भएर जगत रूपमा देखिएको छ। यो सबै ममा नै गएर एक दिन लीन हुन्छ नै भन्ने कुरा जान्नु पर्दछ भन्नुभयो। यसै गरी जले वीची, जलमा वीची भनेको पानीका फोकाहरू, तरङ्ग, छाल, है जति पनि व्यवहार हुन्छन् यी सबै अन्तिममा लय हुने कहाँ हो? जलमै हो, पानीमै हो। है कुनै पोखरीमा उठेको पानीको फोका पानीदेखि अतिरिक्त छ? छैन। किञ्चित समयका लागि फोका बन्यो, नाम अर्कै भयो। अब फुट्यो भने कहाँ लय हुन्छ? त्यही पानीमै। अन्तिम रूप के हो यी सबैको? यसको पानी हो। यस्तै प्रकारले कनके कटकम यथा, सुनबाट बनेका गहनाहरू, सुनबाट विभिन्न प्रकारका गहना हुन्छन्। अब अहिले त एक असाध्यै महँगो छ, मान्छेले कम किन्छन्। त्यस्तो सुनबाट बनेका गहना पनि बुझेर हेर्दा अन्तिममा सुन नै हुन्छन्, सुनमै लय हुन्छन्। सुनबाट औँठी बन्ला, कुनै राम्रो सिक्री बन्ला, हार बन्ला, चुरा बन्ला, कुण्डल बन्ला, पाउजू बन्ला, तिलहरी, मुकुट, बाला, सिक्का, लकेट, कडा आदि के के बन्लान्। हजारौँ प्रकारका सुनबाट बनेका गहनाको पनि अन्तिम गति भनेको सुन नै हो। ती सबैलाई पगालिदियो भने एकैछिनमा सुन नै बन्छ।
रसायनको मात्रा फालिदिन्छन् अनि बन्छ प्योर सुन। यस्तै गरी म ब्रह्ममा नै यो सारा जगत प्रपञ्च भ्रमको कारणले गर्दा अनेक नाम रूपमा कल्पित भएको छ। यी सबैको लय ममा नै हुन्छ, यो बुझाउन खोज्नु भएको है। मत्तो विनिर्गतं विश्वं मय्येव लयमेष्यति मृदि कुम्भो जले वीचिः कनके कटकं यथा। हे भगवान, यो जगत बन्नुमा अभिन्न र उपादान दुईटा कारणहरू, सरी निमित्त र उपादान, यी दुईटा कारणहरू प्रधान हुन्छन्। निमित्त कारण म स्वयं चेतन हो भने उपादान कारण अज्ञान हो। म निमित्त कारणको उपस्थिति बिना उपादान कारणले पनि जगत बनाउन नसक्ने हुनाले यो जगतको उत्पत्तिकर्ता सृष्टिकर्ता म हुँ, नबिग्रिइकन म हुँ। फेरि हेर्नुहोस् है, दुध बिग्रिएर दही भयो, परिणामवाद हामीले हिजोको प्रसङ्गमा नि चर्चा गऱ्यौँ। साङ्ख्यले मान्ने परिणामवाद, न्यायले मान्ने आरम्भवाद, यी दुवै आत्मामा छैनन्। वेदान्तले विवर्तवाद मान्छ, आफू नबिग्रिकन अर्को फर्ममा देखिनु। म निमित्त कारण नबिग्रिकन उपादान कारणले जगत खडा गर्यो। म निमित्त कारणको उपस्थिति बिना उपादान कारणले पनि जगत प्रपञ्च खडा गर्न नसक्ने हुनाले म निमित्त कारण स्वरूप भएको ब्रह्म चेतन नै यो जगतको उत्पत्तिको कारण बने अथवा मबाट उत्पन्न भएको हो। अनि मयि एव लयम एष्यति, ममा नै गएर लय भयो। अन्तिममा लय हुने पनि ममा नै हो। किनभने बुझेर हेर्दा सबै यी दृश्य प्रपञ्चहरू सबै उपादान कारणमा, उपादान कारण पनि निमित्त कारणमै लय हुन्छ, उही हो एक मात्रै। किन भ्रम न हो, भ्रमित वस्तु जाने त उसैमा हो नि, अधिष्ठानमै गएर शान्त हुने हो। अध्यस्त वस्तुको साम्यावस्था अथवा स्थिर अवस्था अथवा लय अवस्था भनेको अधिष्ठानमै हो। यसैले ममा नै गएर यो लय हुन्छ। जसरी घैँटो माटोमा गएर लीन भयो, घैँटो केही समयका लागि व्यवहार भयो अनि अन्तिममा माटो नै भयो। जगत पनि केही समयका लागि व्यवहार भयो, अन्तिममा मेरै सत्ता आत्मा नै हो, अरू केही पनि होइन। यसै गरेर तरङ्ग जति पनि देखेका थिए एकछिन मजाले खेल्यो, छालमा आनन्द लियो, अन्तिममा समुद्रमा गएर ती सबै लीन भए, पानीमा गएर लीन भए। अनि ओहो यो पो सत्य रहेछ भन्यो। यस्तै प्रकारले लायो गहनाहरू बडा दिव्य तरिकाले लाएको थियो, अब त्यसलाई अलिकति रसायन केही प्रयोग गरेर पगालिदियो भने त्यो केवल सुन हो। यथार्थ वस्तु यथार्थमै परिणत हुन्छ। बीचमा देखिने नाम र रूपले युक्त भएका अयथार्थ वस्तुहरू किञ्चित समयका लागि कल्पित हुन्। नित्य सत्ता ब्रह्म हो, त्यो ब्रह्म नै म हुँ। अध्यस्त वस्तुहरू अधिष्ठानलाई छोडेर यिनीहरूको कुनै अस्तित्व छैन। अन्तिममा अध्यस्त वस्तुहरूको लय हुने भनेको अधिष्ठानमै हो। यी उदाहरणमा बताइएका कुराहरू सबै गएर ती आफ्नो अधिष्ठानमा गएर लय भए जस्तै भगवान यो जगत प्रपञ्च पनि ममा नै गएर लय हुन्छ, ममा नै गएर लय हुन्छ, अरू केही पनि छैन यो भन्ने कुरा बुझाउनु भयो। अगाडि बुझाउनु भयो फेरि, अहो अहं नमो मह्यं विनाशो यस्य नास्ति मे ब्रह्मादि स्तम्भ पर्यन्तं जगन्नाशे पितिष्ठतः। सुन्दर प्रसङ्ग आएको छ, अन्वय गरौँ। हे भगवान, अहो अहं ब्रह्मादि स्तम्भ पर्यन्तं जगन्नाशे अपि तिष्ठतः यस्य विनाश नास्ति मह्यं नमः। अब आफ्नो स्वरूपको प्रशंसा बताउनुहुन्छ। यहाँ म भनेर व्यवहार गर्नुहुन्छ जनकले, अपितु यो मको अर्थ चाहिँ फेरि संसार होइन, शरीर पनि होइन। यो कुरा पहिला प्रष्ट हुनुपर्छ हामीहरू। के भन्नुहुन्छ? अहो अहं ब्रह्मादि स्तम्भ पर्यन्तं जगन्नाशे अपि तिष्ठतः। ब्रह्माजीदेखि लिएर सबै प्रकारका प्राणीहरूका शरीरहरू नष्ट भएर नाश हुँदा पनि म चाहिँ अविनाशी स्वरूपले स्थिर हुने तत्त्व रहेछु भन्नुभयो। यो भन्दै गर्दा फेरि ब्रह्माजीलाई निकृष्ट स्थानमा राखेको भन्ने होइन, अपितु उपाधि जुन छ नि, सत्व रज तम समष्टि आदि उपाधि जुन छ नि, उपाधिले गर्दा जुन ईश्वर भाव खडा भएको छ, ईश्वरका उपाधिदेखि लिएर जीवका उपाधिसम्म पनि यी सबै यदा कदा नष्ट भइहाले भने पनि मेरो चाहिँ नष्ट हुँदैन। यो बताउन खोज्नु। ब्रह्माजीदेखि लिएर कमिला कीट पतङ्ग झारपातसम्म पनि नष्ट हुँदै गर्दा पनि संसार यी सबैलाई लिएर संसार सबै नाश हुँदा पनि भगवान म त नष्ट नहुने सधैँ रहिरहनेवाला रहेछु। कस्तो विचित्र, अहो भन्नुभएको छ, अहो बडा विचित्र कुरा पो छ त यो भगवान। ब्रह्माजीदेखि लिएर कमिला झारपातसम्म पनि सारा विश्व प्रपञ्च संसार सबैको नाश हुँदै गर्दा पनि म अजर अमर शुद्ध बुद्ध मुक्त स्वरूप भएको आत्माको नाश हुँदैन। यस्य विनाश नास्ति, यसैले जसको विनाश छैन त्यस्तो मह्यम भनेको मलाई है नमः नमस्कार छ। अष्टावक्र गीताले आफूलाई नमस्कार गर्न सिकाउँछ हजुरहरू, बाहिर चमत्कार गर्न सिकाउँदैन। अब यस्तो हुन्छ अध्यात्मको अभ्यास गर्ने कुनै वैदिक यो सर्वोच्च सनातन धर्मभित्र अनेक मत मतान्तरहरू प्रवृत्तिहरू छन्। यहाँ सत्व रज तम तिनटै गुण भएका व्यक्तिहरू हुन्छन्। तमोगुण भएका व्यक्तिहरूले अरूलाई दुःख दिन यिनै साधना कुनै है विभिन्न प्रकारका तमोगुणी साधनाहरू गरेर उनीहरूलाई दुःख दिन लागिरहेका हुन्छन्, लागिपरेका हुन्छन्, तमोगुणमा रमाइरहेका हुन्छन्। तिनलाई पनि साधना नाम दिइरहेको देखिन्छ संसारमा। अब रजोगुणले युक्त भएका व्यक्तिहरू पनि लिने दिने आदि भाव अनि फलको आकाङ्क्षा गरेर गरिएका कर्महरू, त्यस्ता खालका कर्महरू त्यो पनि रजोमय भावमा गरेका, रजोगुण रजो मनले युक्त भएर गरेका कर्महरू पनि साधना भन्ने नाम दिएका हुन्छन्। अब यिनी त संसारतिर भुलाउने साधना हुन्, मोक्षका साधना होइनन्। यसै गरी सात्विक साधना पनि कोही कहीँ कतै केही पाम भनेर गरिएका हुन सक्छन्, फलाकाङ्क्षाले सहित भएर, अपितु सात्विक नै हुन सक्छन्। ती साधना पनि वास्तवमा साधना होइनन्, यी त संसारका साधना हुन्। जसले निष्काम बुद्धिले साधना गरेको छ, भगवद् गीतामा चलिरहेको छ निष्काम कर्मको प्रसङ्ग। निष्काम बुद्धिले जसले साधना गरेको छ त्यही साधना बल्ल आफूलाई बोध गराउने साधना हो, आफूलाई चिन्ने साधना हो। त्यही साधनाले नै बल्ल गन्तव्यमा पुर्याउँछ हजुरहरू। बाहिरी संसारतिर लागि परेर गरेका साधनाहरू वेदान्तको दृष्टिमा यी कुनै साधना होइनन्। वेदान्तले त यति उच्च अवस्थाको चाहिँ अनुभूतिको कुरा गरेको छ। अयमेव इति बन्ध समाधि मनुतिष्ठति तिष्ठसि, तिमी समाधिका लागि बाहिरी अभ्यासद्वारा प्रयास गर्नु त तिम्रो बन्धन हो भने अब बाहिरी साथी राजसी तामसी फलाकाङ्क्षाले सहित भएका सात्विक यस्ता साधनाहरूको त कुनै स्थान छैन वेदान्तको दृष्टिमा। समाधिका लागि बाहिरी प्रयास गरिने बाहिरी प्रयास समेत कसैले दिइने नाम रूप आदिबाट तालिम आदिबाट समाधि मिल्छ भन्नु पूर्ण रूपमा भ्रम हो भन्ने कुरा प्रश्न पार्नु यसैले यो निवृत्तिपरक ग्रन्थको अर्थ अविनाशी भनेको केवल आत्मा छ, त्यसैलाई जान्नु नै सबैभन्दा ठुलो साधना हो। त्यो ब्रह्मलाई जान्ने हरेक प्रयासहरू साधना हुन्। ब्रह्मदेखि अतिरिक्त ब्रह्मलाई बोध नगराउने संसारतिर भुलाउने तिनी साधना नाम दिएका वस्तु किन नहुन्, ती कुनै साधना होइनन् वेदान्तको दृष्टिमा। यसैले भगवान नमो मह्यम, मलाई नमस्कार छ। नमस्कार गर्ने ज्ञानवान मुक्तात्मा महापुरुष, नमस्कार गरिने पनि ज्ञानवान मुक्तात्मा महापुरुष। यहाँ अद्वैतले अद्वैतलाई अद्वैतमय नमस्कार गरेको प्रसङ्ग आएको छ। अद्वैत स्वरूप भएका छन् जनक, आत्मा पनि अद्वैत स्वरूप हो र अद्वैत स्वरूप जनकले अद्वितीय अद्वैत स्वरूप आत्मालाई अद्वैतमय नमस्कार गरेका छन्। यहाँ फेरि अलग मानेर नमस्कार गरेका होइनन्। विशेषतः लोकमा नमस्कार गर्दा अर्को व्यक्तिलाई नमस्कार गरिन्छ, अन्य व्यक्तिलाई है। तर अष्टावक्रगीताले आफूलाई नमस्कार गर्न सिकाएको छ। बाहिरी चमत्कारका विषय होइन। जबसम्म ती विषयहरू हुन्छन् तब द्वैत भाव खडा हुन्छ। द्वैत हुँदासम्म मोक्ष सम्भव छैन। यसैले आफूलाई आफूले नमस्कार गर, त्यो पनि अद्वैत भावले भन्नको मतलब म त्यस्तो ब्रह्म स्वरूप हुँ जो अद्वैत स्वरूप छु भन्ने प्रसङ्ग छ। यहाँ द्वैतको कुनै भान होइन नमस्कार गर्नुमा। अर्को वस्तुलाई नमस्कार गरेका होइनन् जनकले। अद्वैतमय अवस्थामा ती अद्वैत जनकले अद्वैत आत्मालाई नै नमस्कार गरेका छन्। यो कुरामा बडा ख्याल गर्नुपर्छ। द्वैत भाव यहाँ छैन। यस्तो अद्वैत स्वरूप बोध गरेका जनकले अद्वैतलाई अद्वैतमय भावबाट नै नमन गरेका छन्, किनभने नमन गर्न योग्य तत्त्व आत्मतत्त्व हो भन्ने सन्देश दिनको लागि हामी अज्ञानीलाई यो बुझ्नुपर्दछ। भगवान राम शिवजीलाई नमस्कार गर्नुभएको प्रसङ्ग आउँछ रामले, अनि शिवजीले फेरि रामलाई गरेको प्रसङ्ग आउँछ आत्मस्वरूपमा। यसैले भन्नुभएको छ शिवले मेरो गुरु राम, रामको गुरु म भन्नुहुन्छ। अभिन्न स्वरूप छ। अनि आफू आत्माले आफू आत्मालाई नमस्कार गर्नु त योग्य कुरा नै हो। यसैले गर्दा अवधूत गीतामा पनि अवधूत दत्तात्रेयले पनि यसै गरी आफूले आफूलाई नमस्कार गर्नुभएको प्रसङ्ग आउँछ। यसैले ब्रह्माजीदेखि लिएर एउटा सानो सिनको छेसको झारपात किरो यी सारा वस्तुहरू विनाशशील छन्। आफू स्वयं ब्रह्म स्वरूप हुनाले म अविनाशी स्वरूप छु। शरीरधारी सबैले ढिलो वा चाँडो शरीर छोड्नै पर्ने हुनाले यी मिथ्या शरीरलाई नमस्कार गर्न छोडेर आत्मालाई, आफ्नो वास्तविक चेतन सत्तालाई नमस्कार गर्नुपर्दछ। यही नै महापुरुषार्थ, परम पुरुषार्थ हो भन्ने कुरा बताउनु भएको छ। मुक्तात्मा अवस्थामा पुगेका यी जनकले यसैले बाहिरी मिथ्या वस्तुलाई नमस्कार गरेनन्, आफ्नो आत्मसत्तालाई नमस्कार गरे। किन आत्मा नै सदैव नित्य स्वरूप छ। यसैले हे भगवान, ब्रह्माजीदेखि लिएर तीर्ण झार कीट पतङ्गसम्म पनि शरीरहरू सबै नाश हुँदै गर्दा पनि मेरो अस्तित्व, म आत्माको अस्तित्व सबै सधैँ रहन्छ। त्यस्तो अविनाशी स्वरूप म आत्मालाई, म आत्माले आत्मस्वरूपमा नमस्कार गर्दछु, अद्वैत भावले नमस्कार गर्दछु, नमस्कार गर्न योग्य छु भन्ने कुरा बताउनु भयो। अगाडिको प्रसङ्गमा बताउनुहुन्छ, अहो अहम नमो मह्यमेकोहं देहवानपि क्वचिन्न गन्ता नागन्ता व्याप्य विश्वमवस्थितम्, व्याप्य विश्वमवस्थितः। के भन्नुहुन्छ यहाँ? अन्वय गरौँ। अहो अहम देहवान अपि एकः क्वचित न गन्ता न आगन्ता विश्वम व्याप्य अवस्थितः मह्यम नमः। म त्यस्तो आत्मस्वरूपलाई नमस्कार छ। कस्तो? अहो आहो, आश्चर्य छ। कस्तो? अहम देहवान अपि एकः, शरीर धारण गर्ने हुँदा हुँदै पनि एक स्वरूप छु। शरीरी तत्त्व जो विश्वभरमा एक मात्रै छु। सबैले मेरो आत्मा मेरो आत्मा भने हुन्छन्, किन त फेरि अलग अलग आत्मा हुनुपर्ने, एउटा आत्मा कसरी भयो भन्ने जिज्ञासा खडा होला। जिज्ञासा खडा होला कि उसले मेरो आत्मा भनेको छ, यसले मेरो आत्मा भनेको छ, अलग अलग आत्मा हुनुपर्ने भन्दा उपाधिलाई लिएर यिनले मेरो भनेका हुन्, किनभने उसको शरीर अलग छ, मेरो अलग छ, उसको अलग छ। यसैले त्यो आफ्नो शरीरलाई लियो, आफूलाई शरीरलाई पहिला म भन्यो अनि मेरो आत्मा भन्यो, म शरीरवाला यस्तो जीववालाको आत्मा भन्ने बुद्धि गरेर अनि मेरो भन्यो उसले पनि मेरो। अब मेरो भनेर भेद गराइदिने वाला शरीरलाई यदि हटाइदिने हो भने, शरीर बुद्धि सबैतिर हटाइदिने हो भने बच्छ के? म। त्यो म एक छ हजुरहरू, त्यो म अद्वैत छ हजुरहरू। यसैले शरीर धारण गर्नेवाला भएर पनि, शरीरलाई आफ्नो उपाधि मान्नेवाला हुँदा हुँदै पनि म केवल एक छु अनि विश्वमा एक मात्रै भएर अवस्थित भएको छु। क्वचित नगन्ता, म एक मात्रै भएको हुनाले मेरो कुनै जाने क्रिया हुँदैन, म कतै पनि नजाने खालको हुँ भन्नुहुन्छ। मऱ्यो भने आत्मा गयो भन्छ नि, त्यो त सूक्ष्म शरीर अर्को शरीरमा गएको, आत्मा जाँदैन हजुरहरू। आत्मा व्यापक तत्त्वको कुनै क्रिया हुँदैन, क्रिया नहुनाले हो, क्रिया नहुने हुनाले, क्रिया रहितत्वात् उसको कुनै पनि गति हुँदैन जाने आउने। म नजाने स्वरूप, कतै नजाने स्वरूप। त्यसो भए आउनेवाला हुँ कि फेरि मर्ने बेलामा त शरीर छोडेर नजानेवाला त रहेछ, फेरि शरीरमा आउनेवाला हुन्छ नि, यसलाई चलाउने, जगाइदिने, पेटमा बच्चा चल्यो भन्छ नि, हो त्यस्तो हुँदा आत्मा प्रवेश गरेको हो कि भन्दा न आगन्ता, न त म कतैबाट आउनेवाला हुँ अथवा कतैबाट म नआउनेवाला हो, पहिल्यै छु त किन आउने? त्यसो भए के हो त त्यो भन्दा सूक्ष्म शरीर प्रवेश गरेर शरीर चलेको मात्रै हो। सूक्ष्म शरीर के छ? व्यष्टि छ, क्रियावान छ, त्यसैले जाने आउने आदि क्रिया गर्छ। यसलाई सूक्ष्म शरीरलाई व्यक्तिले आत्मा मानिदिन्छन्, प्राण आदिलाई आत्मा मानेर अनि आत्मा प्रवेश गर्यो आत्मा गयो भन्ने भ्रममा बाँचेका छन् मान्छे। गलत कुरा हो यो है। अष्टावक्रले बताउनु भयो न गन्ता, न त यो आत्मा कतै जानेवाला खालको छ, न आगन्ता, न कतैबाट आउनेवाला छ। जानका लागि है त्यो जाने ठाउँमा नहुनु पर्यो, त्यहाँ अलरेडी छ, पहिल्यै आत्मतत्त्व विद्यमान नै छ, त्यसैले जाने त्यहाँ जानुपर्ने कुनै कुरै छैन। आउनका लागि यहाँ नभएको हुनु पर्यो, यहाँ अलरेडी पहिलेबाटै छ, सत्तावान छ, ब्रह्म स्वरूपमा अवस्थित छ, अब आउने कसरी हुनसक्छ? यसैले जाने पनि हुँदैन, आउने पनि हुँदैन। जानका लागि त्यहाँ खाली छैन, आफू पहिल्यै छ, जानुपर्ने भएन। आउनका लागि यहाँ खाली छैन, यहाँ आफू पहिल्यै छ, यसैले आउने पनि उसको क्रिया हुँदैन। जाने र आउने क्रिया म आत्माको सम्भवै छैन, हुँदैन। यसैले विश्वम व्याप्य, यो समस्त विश्व प्रपञ्चलाई जाने आउनेबाट क्रियाबाट रहित भएको म ब्रह्म सत्ताले अनेक शरीर धारण गर्दै गर्दा पनि एक स्वरूपमा रहेर यो संसारलाई व्याप्त गरेको छु, ढाकेको छु, ढाकेर बसेको छु, अवस्थितः ढाकेर अवस्थित भएको छु। त्यस्तो मह्यम नम, म आत्मस्वरूपलाई चाहिँ नमस्कार छ भन्नुभयो। अहो अहम नमो मह्यमेकोहम देहवानपि क्वचिन् नगन्ता नागन्ता व्याप्य विश्वमवस्थितः। यसैले हे भगवान, अनेकौं शरीरलाई आफ्नो उपाधि मान्दै गर्दा पनि उपाधिसँग कुनै सम्बन्ध नभएको म ब्रह्मस्वरूप अनेकौं शरीरका उपाधि लिँदै गर्दा पनि एक मात्रै छु, अद्वैत स्वरूप छु। जाने आउने क्रिया म ब्रह्ममा छैन। यसैले सबैतिर व्याप्त भएको म सर्वव्यापक ब्रह्म आत्माले यो समस्त विश्व प्रपञ्चलाई ढाकेर व्याप्त गरेर मदेखि अतिरिक्त नछोडिकन मैले नै प्रकाश दिएर यो संसारलाई प्रकाशित गर्दै व्याप्त गर्दै रहेको छु, अवस्थित बसेको छु। यस्तो ब्रह्मस्वरूप मैले मलाई नमस्कार गर्दछु, किनभने म नै बल्ल आफूलाई नमस्कार गर्न योग्य छु है। बाहिर देखिएका वस्तुहरू यी सबै नमस्कार गर्न योग्य छैनन्, किनभने यी सबै क्षणभङ्गुर हुन्, क्षणिक हुन्, नष्ट भएर जान्छन् भनेर आत्मसत्तालाई नमन गर्नुभयो। यसैले हामीले कसैलाई नमस्कार गर्दा है उसको आत्मसत्तालाई नमन गर्ने हो। नारायणम नमस्कार, नमो नमः, राधेश्याम, नमः शिवाय जे भन्छौँ है, हामीले उसलाई उसको आत्मसत्तालाई नमन गर्ने हो। उसले आफ्नो शरीरलाई गर्यो भन् ठानेर घमण्ड लिन्छ त उसको कमजोरी हो, ऊ झन् घमण्डी बन्छ है, मानासक्त हुन्छ, मानमा आसक्त हुन्छ। तर हामीले वास्तवमा गर्ने चाहिँ नमन कसलाई हो? आत्मसत्तालाई हो, ब्रह्म स्वरूपलाई हो, बाहिरको होइन है। त्यो नमन गर्न योग्य केवल ब्रह्म आत्मा मात्रै हो, अरू सबै यी त मिथ्या वस्तु हुन्, मिथ्या वस्तुसँग कुनै सम्बन्ध छैन है। बताउनु भयो। यसरी हे भगवान, यो समस्त विश्व प्रपञ्चको म निमित्त कारण भएको हुनाले र म निमित्त कारण उपस्थित भइसकेपछि मात्रै उपादान कारणले जगत प्रपञ्च बनाउने हुनाले म नित्य ब्रह्मबाट नै यो सारा संसार उत्पत्ति भएको छ, ममा नै गएर लय हुन्छ। जसरी घैँटो माटोमा है, तरङ्ग फिजहरू जब पानीमा र गहना सुनमा गएर लीन हुन्छन्, त्यस्तै ममा लीन हुन्छन्। त्यसैले ब्रह्माजीदेखि लिएर तिनवटा झार कीट पतङ्गसम्मको नाश हुँदै गर्दा पनि म अविनाशी स्वरूप जो रहन्छु त्यस्तो मलाई नमस्कार छ है। सबै शरीरभित्र बस्दै गर्दा पनि अद्वैत भएको मलाई नमस्कार छ, क्रियारहित मलाई नमस्कार छ भन्ने प्रसङ्ग बताउनु।